मारिदिन्छु यो कुकुरलाई म।
मेरो बाउले अहिलेसम्म एक थप्पड हानेको छैन।
दुख्ने हानिन्छ नि एकपल्ट त।
त्यहाँबाट
तर त्यस्तो सानो तिमी सानो भएर त्यस्तो भएको हो।
खिच। यता गरिमालाई हेर्नु, गरिमाको हालत खराब भएको छ साथीहरू।
मलाई चाहिँ कुरो नमारी छोडिदिनु भने चाहिँ मेरो बाउले अहिलेसम्म थप्पड हानेको छैन, तैँले पनि पकाउने के चण्डाली तैँले त्यही बाउको कुटाइ नखाएर माथि गएनस् त।
म बोकिरहेको छु अहिले। यस्तो भइसक्यो हालत कुटाइ खाएर।
बाउको कुटाइ नखाएर माथि गएन।
हो तर
गरिमाज्यूको हालत यस्तो भइसक्यो।
प्रकाश त्यो अफर
के गर्छ चण्डाली?
सबैजना बाबा स्वाँ भइसक्नु भयो।
त्यही बाउको कुटाइ नखाएर माथि गइनस् त।
हाम्रो
धेरै मजाकी नदेखा।
सन्जु
उक्लो दिने होइन।
एउटा एउटा गर्दै
त्यही बाउको कुटाइ नखाएर माथि गइन त।
रुन मात्र बाँकी हुनुहुन्छ।
ल
मलाई देखाउनु।
कहाँदेखि लिने हो यो ट्र्याक त फुलले चाहिँ यतिकै छोडिदिनु।
यता चाहिँ मान्छेलाई चाहिँ काट्नु पर्यो।
पहिला उहाँको डाइरेक्टर छ होइन।
होइन, उसले भन्छ, घिसिङले भन्छ, के गरेर काम पाइनस् भनेर
ए यो साला कुकुरलाई जति त झम्टिने छ नि फेरि म।
त्यो झम्टिनु खोजेको जस्तो।
ल तपाईँ ठेलिदिनु। म जस्तो राजनीतिसँग मेरो छोरी एकछिन पनि बस्दिनँ।
कुद्यो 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 कुद्यो, तनाव भइरहेछ, के गरौँ के गरौँ, कुद्यो कुद्यो कुदेको के कसरी कुदेको त ल एउटा कटा
यस्तो कुदाइ चाहिँ कसम काहीँ पनि कुद्दैन यार।
कस्तो लाग्यो?
त्यस्तो नमजाले कुदेको छ। होइन, क्यामेरामा चाहिँ म देखिनँ भन्नुभयो उसलाई।
सिकाउँदा यस्तै सिकाउनु भएको थियो।
सेम सेम है, सेम है। तपाईँ यहाँ भन्नु र तपाईँ यहाँ
सिन हेर्नुहोस् न, मासला कम त बबाल आउँछ सिन।
गरेपछि है सेमलाई गुवाडको जगतले मेरो छोरीलाई सबै भन्नु ल, धकाले
ल ल
तर लड्नु त लड्नु न।
लडाइसक्यो लडाइसक्यो।
त्यता कता थियो नानी यतै होला। अलि अलि उतै छ।
उता आउटै छ।
अनेक तिकडम अप्नाएर
सारा तिकडम अपनाएर सकिनस्।
सारा तिकडम अप्नाएर सकिनस् अनि अब छोरीलाई रिस पोख्न थालिस्।
छोरीलाई
छोरीलाई ल है त,
ल ल
ल
ल साइलेन्स। खालि फेल अलि नले ल हाइटमा पुरा कटिङ हुन्छ। रोलिङ
एक्सन।
सारा तिकडम अप्नाएर सकिनस्। ल
त्यो हो र अहिले
सारा तिकडम अप्नाएर सकिनस्।
यसले भने धेरै मर्दाङ्गी नदेखा भनेपछि त्यसो गर।
यहाँबाट उता जाने। ल ल
एक्सन।
धेरै मर्दाङ्गी नदेखा त जगते।
सारा दिक्दम ल तिकडम ल।
डराइरहेको छ, डराइरहेको छ, डराउ त।
नाक बवाल छ है
मान्छे बवाल छ नि सिस्टर।
मान्छे त। ओ my God, मान्छे त मासला यस्तै।
नर्मल डाइलग भयो भने ठ्याक्क हुन्छ।
सलाम अलैकुम सल्लाह अल्लाह लस्कुल्लाह अल्हम्दुलिल्लाह मिया मिया के फाला इंत सदिक
यो अब हाई बोलिरहेको हुन्छ कस्तो हुन्छ, के बोलिन्छ बोलिन्छ आफैलाई थाहा हुँदैन कि।
ल एक्सन।
क्वेस।
बाबाले कराइरहेको छ, डराइरहेको छ, के रहेछ यता मम्मी पनि कराइरहेको छ, यहाँ त फेरि त बाबा बोल्नुभयो, डराइरहेको छ फेरि,
अरे मिया मिया।
यहाँ घिसिङ बोलेर
फेरि मम्मी बोल्नुभयो, मम्मी डराइरहेको छ, अझै डराउ डराउ डराउ, रोइ पनि राखेको छ। फेरि बाबा बोल्नुभयो, बाबाले थर्काउनु।
अब तँसँग मेरो छोरी एकछिन पनि बस्दैन। हिँड छोरी तिमी मसँग। Congratulation congratulation successful person.
congratulation Congratulation.
कचिरालेसन
बुढाबुढीको डायलग बोल्दा।
Sanju छोरी एउटा फोटो खिच्नु।
कचिरालेसन हजुर त।
धेरै मर्दाङ्गी नदेखा जगते।
पुरा कलाकार उता बसेको हुन्छ नि, डिरेक्टर हुन्छ, प्रकाशलाई यहाँ टक्क क्यामेरा अगाडि बस्छ अनि रोलिङ गर्छ होइन। कुन यो औँलाले गर्छ, कुन औँलाले?
रातो बटन कुनले दब।
नमस्कार हजुरलाई पनि
अरू जसको अनुहार बेच्यो भने यो सन्जुको अनुहार बेच्नै नबेच्नु है,
welcome छ हजुरलाई हाम्रो टिममा।
पछि गाह्रो हुन्छ।
धेरै धेरै सधैँ आउनुहोला, हामीलाई माया नगर्नु है।
यो सन्जुको अनुहार नबेच्नु है।
के हो भलगरको नाम चाहिँ?
भल्गर हो उता, भल्गर
भलगर युट्युब च्यानलको नाम चाहिँ के हो?
घिसिङ अफिसियल युट्युब च्यानल
घिसिङ भल्गर होला, भल्गर घिसिङ होला,
हो।
फेरि ट्विट ट्विट राख्नु पर्ला नि त्यहाँ चाहिँ।
भल्गर घिसिङ।
के सुन्तला चोरेको
बादाम खाएको यो
मैले हजुरको लागि स्पेसल पठाइदिएको, कस्तो लाग्यो?
मोती हाले नत्र त।
आज मैले
छोड्दैन छोड्दै के झगडा गर्नुहुन्न।
है तँ अहिले नै यहाँबाट गइहाल, होइन भने नि तेरो कपालको जगल्टा एउटा पनि बाँकी रहँदैन। तँ चाहिँ किन बोलिरहन्छस् हँ? तँलाई चाहिँ एउटा आइमी देख्न हुँदैन, रिहाल हाल्नुपर्छ। खुरुक्क भित्रै।
हेरिरहेको छ, ढ्याम्म लाग्यो, ढ्याम्म लाग्यो, हेरिरह्यो हेरिरह्यो, उता हेरिरहेछ हेरिरहेछ, रोइरहेछ। बिस्तारै छोरीलाई हेऱ्यो, हेऱ्यो एकचोटि घरतिर हेऱ्यो, अब म यहाँ बस्नु ठिक छैन भन्ने मनमा भयो। बिस्तारै बिस्तारै जाऊ, बिस्तारै जाऊ, गर्ने
बिस्तारै।
न कोही केटाले बिहे गर्न माने, न त जगतसँग नै बिहे भयो। त अलक्षिणा जन्मेर हो मैले दुःख पाएको, बरु गर्भमै तुइएको भए आनन्दै हुन्थ्यो।
तजन्ने भयो। रोइरहेछ रोइरहेछ रोइरहेछ, अब भुटेको भात भन।
अब खुरुक्क तँ गएर भुटेको भात खान्छस् कि फेरि एक चड्कन लगाम?
उठा हात डराएर भाग्यो है, डराएर फेरि उसले यस्तो गर्छ तिमी भाग्नु है
होइन
होइन क्या, उता तल कुरेर भाग्ने क्या, कुदेर जाने, तल कुदेर जाने।
बिस्तारै जान्छ त्यहाँ तल।
मैले कट भनेपछि रोकिनुहोस्, एक्सन।
अब तँ गएर भुटेको भात खान्छस् कि फेरि एक चड्कन लगाम?
होइन ठ्याक्क हात कट कट, तिमीले हात उठाइदिनु पऱ्यो क्या। है देखिन्छ, डराउन, तिमी डराउँदैन भने डराउनु पऱ्यो नि त।
उठ्दाखेरि डर लाग्दैन।
तिमी ओ अब के गर, अब के
एक चड्कन लगाम।
कट, ठिक छ।
वाह, जीवन्त अभिनय। यस्तै गऱ्यो भने भरत बालदाले अर्को फिल्म बनाइदिन्छ तिम्रो लागि।
अर्को खै बाहना गरेर
अब 52 भनेपछि 104 भागमा
अलिकति कुदेर गएको तल पुग्यो, खै भात खै भात
104 भागमा
चाक के भन्छ यार, आफैले भने है,
छाडा 4 भागमा चाहिँ होइन,
खाना खाउँ त,
आफैले भने है।
104 भागमा चाहिँ होइन, सीता चाहिँ यस्तो बुढी हुन्छ, यङ हुन्छ होइन, त्यति बेला सीता ऊ बन्छ।
सीता सीता हुन्छ। 104 भाग भनेको त अनि 2 वर्ष त हो नि त।
त्यति बेला
अस्ति
ए अँ ए
52 भाग गएर प्रोग्राम उ गरिसक्यो, अहिले 68 69 भाग आइसक्यो। अनि
अँ बालै कहाँ बालै के पारा?
ऊ यहाँ हामी दुईजना दाजुभाइ चाहिँ कफी खान जाँदैछौँ। हाम्रो भर्खरै सुटिङ चाहिँ हामी दुईजनै भर्खरै सकेर अर्काको अरू साथीहरूको हुँदैछन्,
अब हाम्रो सिन सँगै छ अहिले एकछिनमा, त्यही भएर चिसो छ एकदमै, मौसम एकदम चिसो छ हामीले सुटिङ गर्ने ठाउँमा।
त्यही भएर
अनि यसो एकपल्ट तल एउटा राम्रो मिठो कफी पाउँछ, अनि यसो खान जाउँ कि भनेर दुईजना लागि परेका छौँ।
जे होस् हामी अब लाग्दैछौँ कफी खानलाई
मैले बिर्सेछु, सबैजनालाई नमस्कार है मेरो तर्फबाट। सबैजनाले चाहिँ एकदमै माया गरिदिनु भएको छ, यसरी नै साथ सपोर्ट गरिदिइराख्नु होला।
हाम्रो सीता सिरियललाई र अनि मेरो भ्लगलाई पनि होइन।
भ्लगलाई पनि, हाम्रो चेङ्बा सरको पनि भ्लग राम्रो भइरहेछ, उहाँहरूले पनि एकदम रमाइलो रमाइलो सीता सिरियलमा चाहिँ कहिले करेन्ट प्लस खाएर, कहिले ए करेन्ट प्लस करेन्ट चाउचाउ खाएर, कहिले चटपटे चटपटे रमाइलो चिजहरू गाउँमा चाहिँ अब कहिले सुन्तला सुन्तला होइन के के जाति हालिरहनु भएको हुन्छ, रमाइलो रमाइलो दृश्यहरू चाहिँ हेर्न पाउनुहुन्छ। सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला उहाँको च्यानललाई पनि।
धन्यवाद हजुरलाई।
अनि हजुरहरूलाई कस्तो लागिरहेछ हाम्रो पछिल्लो भागहरू, त्यो पनि यसो सबैजनाले कमेन्ट गर्नु होला है।
अनि त्यही त नि, हाम्रो जगतजी चाहिँ सुध्रेपछि तपाईँहरूलाई कस्तो लाग्यो सिरियल, खल्लो लाग्यो कि राम्रो लाग्यो कि त्यो पनि भन्नु होला,
अब अलिकति नयाँ नयाँ ट्विस्टहरू आउँदैछ सिरियलमा, तपाईँहरूलाई चाहिँ एकदम रमाइलो हुने खालको ट्विस्टहरू आइरहेछ।
मनोरञ्जन दिनको लागि होइन। हजुरहरूकै सल्लाह सुझावले नै हामी माथि बढ्न सक्छौँ, यसरी नै सल्लाह दिनुहोला, सुझाव दिनुहोला।
उहाँ मभन्दा अग्लो हुनुहुन्छ नि, धेरै अग्लो हेर्नु न।
अग्लो छ त नि,
तपाईँ क्यामेरामा पुरै तल आइरहेछ
अग्लो त छ। अझ मलाई उता भिडियोमा भन्नुहुन्छ कि तपाईँ त अनि कस्तो होचो देख्छ त, अनि सिरियलमा त कसरी अग्लो भयो भन्नुहुन्छ क्या।
होइन? उहाँ एकदम अग्लो हुनुहुन्छ, उहाँले चाहिँ धेरै के खानुहुन्छ तपाईँले? धेरै सुन्तला
सुन्तला त म त्यति खाँदिनँ, चिसो लाग्छ मलाई चाहिँ,
होइन, तपाईँ चटपटे खाएरै अग्लो भयो हो त?
चटपटे पनि त्यति खाँदिनँ। मैले चाहिँ 9 वर्षसम्म चाहिँ मैले प्रोटिनयुक्त एकदम आमाको दुध खाएको भएर पनि होला सायद म अलिक अग्लो भएको।
ए त्यही भएर पनि हो, आमाको दुध त अमृत भन्छन् नि त।
अमृत हो नि। मलाई थाहा छ कि आमाको दुध चाहिँ कति मिठो हुन्छ भने स्वाद मलाई सबै थाहा छ।
मलाई चाहिँ थाहा छैन, मैले चाहिँ सानैमै छोडेछु क्या र।
मैले त 9 वर्षसम्म खाएको नि त, कति मिठो रसिलो गुलियो हुन्छ।
तर स्वाद चाहिँ अब सानोमा थाहा नपाए तापनि अब हामी अहिले जे छौँ जस्तो छौँ त्यही अमृतले गर्दा नै आज होइन सबै कुराहरू चाहिँ सक्षम छौँ।
अहिलेसम्म हो नि, हो सही हो।